प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ नयाँ जीवन ख्रीष्टमा, 2 कोरिन्थी 5:15। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नो निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। यो पद अनुसार उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नो निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो। उहाँ मृत्युबाट बौरी उठ्नुभयो। जसरी पहिले हामी हाम्रा इच्छा अनुसार बाँच्थ्यौँ, जस्तै संसारिक सुख, धन र शक्ति खोज्थ्यौँ, तर जब हामी ख्रीष्टमा हुन्छौँ हाम्रो जीवनको उद्देश्य परिवर्तन हुन्छ। गलाती 2:20 भन्छ, अब म होइन, ख्रीष्ट ममा बाँच्नुहुन्छ। उसो भए ख्रीष्टमा हामी कसरी नयाँ जीवन जिउने त? परमेश्वरको वचन पालन गरेर, प्रार्थनाको जीवन जिएर र पवित्र जीवन जिएर सेवा र प्रेम देखाउनुहोस्, अरूलाई माया गर्नुहोस् र मद्दत गर्नुहोस्। येशू ख्रीष्टमा नयाँ जीवन भनेको आफ्नो लागि होइन, ख्रीष्टको लागि बाँच्नु हो। उहाँको प्रेममा हिँडौँ, उहाँको वचनअनुसार जीवन जिउँ, उहाँको गवाही बनौँ। के तपाईँले आफ्नो जीवन ख्रीष्टलाई अर्पण गर्न तयार हुनुहुन्छ? यदि तयार हुनुहुन्छ भने परमेश्वरले आशिष दिनुहुनेछ। आमेन।